ओम। आज 2083 साल जेठ 13 गते बुधबार एकादशीको दिन पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा आज विभूतिपादको सूत्र नम्बर 45 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। ततो$णिमादि प्रादुर्भावः काय सम्पत् तद्धर्मानभिघातश्च। यसलाई पदविच्छेद गरेर भन्दाखेरि ततः अणिमा आदि प्रादुर्भाव काय सम्पत् तद् धर्म अनभिघातः च, यसरी भन्न सकिन्छ। यसका शब्दहरूको व्याख्या गरेर हेरौँ। ततः भनेको त्यसपछि, अर्थात् यसभन्दा पहिलेको सूत्र नम्बर 44 बमोजिम पञ्च महाभूतहरूमाथि विजय प्राप्त गरेपछि भन्ने अर्थ हो यसको। ततः भनेको पञ्च महाभूतमाथि विजय प्राप्त गरेपछि। अब अणिमादि प्रादुर्भाव, अणिमा आदि प्रादुर्भाव, अणिमा लघिमा महिमा गरिमा प्राप्ति प्राकाम्य वशित्व र ईशित्व, यस्ता चाहिँ 8 प्रकारका सिद्धिहरू हुन्छन्। ती सिद्धिहरू प्रकट हुन्छन् भनेर भनिएको छ। पञ्चमहाभूतमाथि विजय प्राप्त गरिसकेपछि अणिमा लघिमा महिमा गरिमा प्राप्ति प्राकाम्य वशित्व र ईशित्व नाम गरेका चाहिँ 8वटा सिद्धिहरू प्राप्त हुन्छन् भन्ने यसको अर्थ। त्यसपछि काय सम्पत्त भनेको शरीरको सम्पत्ति, शरीरको शारीरिक सम्पदा, जस्तै रूप, लावण्य, बल, वज्र समानको संरचना, वज्र समानको सङ्गठन, शरीरको संरचना, शरीरको सङ्गठन कस्तो हुनुपर्ने, वज्र समान। त्यस्तै शरीरको सामर्थ्य, यस्ता कुराहरूलाई के भनिन्छ? काय सम्पत्त भनेर भनिन्छ। च भनेको र अनि पनि भयो। त्यस्तै तद् धर्म अनभिघात भनेको ती पञ्चमहाभूतका धर्महरूले बाधा दिँदैनन्। धर्महरू भन्नाले गुणहरू, जस्तै आकाशको गुण शून्यता, नाङ्गो हैन, वायुको गुण वहनशीलता, अनि अग्निको गुण उष्णता, पानीको गुण स्नेहता र पृथ्वीको गुण चाहिँ ठोसपना, जलको तरलपना, पृथ्वीको ठोसपना, यस्ता गुणहरूले जसलाई असर गर्दैन। साधक योगी जुन छ, सिद्ध योगी, त्यो सिद्ध योगीले पञ्चमहाभूतमाथि विजय प्राप्त गरिसकेपछि पञ्चमहाभूतका कुनै पनि गुणले उसलाई चाहिँ असर गर्दैनन् भनेको, अर्थात् पानीले भिजाउँदैन, आगोले पोल्दैन, वायुले उडाउँदैन, यस्तो। अब यी अणिमादि 8वटा सिद्धिहरूको बारेमा थोरै कुरा गरौँ। अमरकोशमा एउटा श्लोक छ, अणिमा महिमा चैव लघिमा गरिमा तथा प्राप्ति प्राकाम्यमिषित्वं वशित्वं चाष्टसिद्धय। यी 8वटा सिद्धिहरू हुन्छन् अरे। अणिमा, महिमा, लघिमा, गरिमा, प्राप्ति, प्राकाम्य, ईशित्व र वशित्व। यस श्लोकको अर्थ यही नै हो। जस्तै अब अणिमा भनेको शरीरलाई अणु जत्रो पनि बनाउन सक्ने भनेको। दोस्रो छ लघिमा। लघिमा भनेको शरीरलाई एकदम हलुका बनाउन सक्ने भनेको।
महिमा भनेको शरीरलाई एकदम ठुलो बनाउन सकिने। यहाँनिर अणिमा र महिमाको एउटा उदाहरण म तपाईहरूलाई सुनाउँछु। जो जन भरी त्यही बदनु पसारा, कपि तनु किन्ह दुगुन विस्तारा। 16 जोजन मुख त्यही ठयौँ, तुरत पवन सुत 32 भयौँ। जस जस सुरसा बदनु बढावा, तासु दून कपि रूप देखावा। सत जोजन त्यही आनन किन्हा, अलि अति लघु रूप पवन सुत लीना। बदन पयटी पुनि बाहिर आवा, मागा विदा ताही सिरुनावा। यसरी यो रामायणको सुन्दरकाण्डको प्रसङ्ग हो। सीतालाई खोज्ने क्रममा हनुमानजी लङ्का जाँदै हुनुहुन्छ। बीचमा समुद्रमा चाहिँ सुरसा नाम गरेकी एउटी राक्षसीले भनौँ न अब त्यो हनुमानको शक्ति विचार गर्नको लागि चाहिँ त्यहाँ आएकीले चाहिँ के गरिन्, म तँलाई निल्छु खाइदिन्छु भनेर चाहिँ उनले एक योजन भनेको 4 कोस, एक योजन भनेको 4 कोस, उसले योजन भरको चाहिँ के गरी त मुख बनाई। हनुमानले के गरे, त्यसको ठिक डबल गरे। त्यसपछि सुरस अर्थात् 8 योजनको शरीर बनाए। त्यसपछि सुरसाले 16 योजनको मुख बनाई। त्यसपछि हनुमानले 32 योजनको चाहिँ शरीर बनाए। त्यसपछि सुरसाले जति जति मुख बढाउँदै गई, हनुमानले त्यति त्यति डबल रूप बनाउँदै गए। जब सुरसाले 100 योजनको चाहिँ आफ्नो मुख बनाई, त्यसपछि उनले एकदम सानो रूप बनाएर मुखमा पसेर अनि फुत्त बाहिर निक्ले। अनि शिर नुगाएर, ए माता म जान्छु, मैले तपाईँको चाहिँ मान राखेँ भनेर उनले चाहिँ भनेका छन्। त्यसो हुनाले यो अणिमा र महिमाको उदाहरण यसरी मैले तपाईहरूलाई प्रस्तुत गरेँ। अब गरिमा भनेको शरीरलाई एकदम गरुङ्गो बनाउन सक्ने हो। त्यस्तै प्राप्ति भनेको सङ्कल्प गर्दा मात्रै जुनसुकै भौतिक पदार्थ पाउन सक्नु भनेको हो। अब यसमा के हुन्छ भनेदेखि सिद्ध योगीले औँलो तेर्स्याएर औँलाले देखाएर ठ्याक्क चन्द्रमालाई छुन सक्ने, पृथ्वीको पल्ला छेउको सामानलाई च्याप्प तानेर आफू नजिक ल्याउन सक्ने, त्यतिसम्मको चाहिँ क्षमता चाहिँ ती सिद्ध योगीहरूमा हुन सक्छ भन्ने किसिमको यो प्राप्ति भन्ने सङ्कल्प सिद्धि हो। त्यस्तै प्राकाम्य भनेको सङ्कल्प मात्रै गर्दाखेरि इच्छाएको कुराहरू पुरा हुन्छ, अर्थात् उसको जुन सङ्कल्प छ त्यसमा कुनै किसिमको ठेस लाग्दैन, कुनै किसिमको अवरोध सिर्जना हुँदैन, जे चाहन्छ त्यो हुन्छ भन्ने त्यस्तो भयो भने त्यसलाई चाहिँ के भनिन्छ, प्राकाम्य भनेर भनिन्छ। वशित्व भनेको पञ्चमहाभूत र सबै प्राणीहरूमा वश हुनु, शासन हुनु, शासन गर्न सक्नु, अधिकार जमाउन सक्नु, त्यो चाहिँ वशित्व हो। र ईशित्व भनेको भौतिक पदार्थहरूलाई विभिन्न रूपमा बदल्ने र फेरि अर्कै अर्कै रूपमा लगेर चाहिँ राख्न सक्ने, त्यो चाहिँ ईशित्व हो। अर्थात् मन र शरीरको मालिक, मनले जे चाह्यो त्यो गर्न सक्ने र शरीरले जे इच्छायो त्यो गर्न सक्ने, त्यसलाई चाहिँ ईशित्व भनेर भनिन्छ। अब अर्को एउटा चाहिँ यत्र कामावसायित्व भनेर चाहिँ यो सत्यपति परिव्राजकले एउटा सिद्धि यहाँ प्रस्तुत गर्नुभएको छ। यसमा भन्न खोजेको सबै सङ्कल्पहरू पुरा हुन्छन्, जे चितायो त्यो पुरा हुन्छ भन्ने। त्यो योगीको
त्यहाँ बसेको टेबल मुनि हेर त, कार्टुनभित्र हो, त्यहाँबाट बसेर हेर।
सङ्कल्प चाहिँ सारभूतको स्वभाव परिवर्तन हुनु हो। योगीले जे सङ्कल्प गर्छन् त्यो अनुसार चाहिँ भूतले आफ्नो स्वरूप, आफ्नो अवस्था, आफ्नो धर्म, आफ्नो गुण परिवर्तन गर्दछ भनेको हो। यसमा अमृतका गुणहरू विषमा परिणत हुन सक्छन्, विषका गुणहरू अमृतमा परिणत हुन सक्छन्। तर यसो गर्दा त ईश्वरको रचना विपरीत हुन्छ कि भन्ने शङ्का पनि हुन्छ। तर यहाँ के भनिन्छ भने ईश्वरको नियम विपरीत हुँदैन। किन हुँदैन भनेदेखि सिद्ध योगीहरूका स्वयं आदि गुरु भनेका चाहिँ के हुन् त, नित्य सिद्ध चाहिँ ईश्वर नै हुन्। अरू जो जो गुरु भए पनि आदि गुरु भनेको चाहिँ परम गुरु, आदि गुरु भनेका चाहिँ ईश्वर नै हुन्। र ईश्वरको इच्छा विरुद्ध, ईश्वरको रचना विरुद्ध, ईश्वरको सृष्टि विरुद्ध ती योगीहरू जाँदैनन् भन्ने कुरो यसमा जिकिर गरिएको छ। अनि अर्को कुरो व्यासभाष्यमा ब्रह्मसूत्रको व्यासभाष्य जुन छ, व्यासले लेखेको भाष्य, त्यसमा के भनिएको छ भने अब सृष्टि नै उल्टो पार्ने गरी भनेको होइन, चन्द्रमालाई सूर्य, सूर्यलाई चन्द्रमा बनाउने भनेको होइन कि सूर्यको तापलाई घटाउन सक्ने, सूर्यबाट शीतलता प्रदान गर्न सक्ने, चन्द्रमाबाट ताप प्रदान गर्न सक्ने यस किसिमको सम्म हुन्छ। तर सूर्यलाई चन्द्र, चन्द्रलाई सूर्य बनाउने अथवा बदल्ने काम चाहिँ, सृष्टिलाई बिगार्ने काम चाहिँ सिद्धबाट हुँदैन भन्ने किसिमको व्याख्या त्यहाँ गरिएको छ। जे भए तापनि यो जुन यत्र कामावसायित्व भन्ने चाहिँ सिद्धिको बारेमा वर्णन गरिएको छ, यो सिद्धि भनेको यसभन्दा पहिले नै वर्णन गरिएको सिद्धि नम्बर कति भन्दाखेरि 6 नम्बरको सिद्धि प्राकाम्य सित यो मिल्दछ, त्यही नै हो यो भन्दा पनि हुन्छ। अणिमा महिमा मूर्तेर्लघिमा प्राप्तिरेन्द्रियै प्राकाम्यं श्रुतदृष्टेषु शक्ति प्रेरणमीशिता। अणिमा, महिमा र लघिमा यी भनेका के हुन् त शरीरसँग सम्बन्धित हुन्। शरीरको रूपलाई घटबट गर्ने, हलुका बनाउने, भारी बनाउने सम्मका कुराहरू हुन् भने त्यसपछि प्राप्ति भनेको चाहिँ इन्द्रियको सिद्धि हो। यसबाट के हुन्छ भने कुनै पनि इन्द्रियले चाहेको काम चाहिँ गर्न सक्ने, भौतिक काम गर्न सक्ने भन्ने अर्थमा यो आउँछ। अर्को प्राकाम्य भनेको के हो त भन्दाखेरि श्रुत र दृष्ट, सुनेको र देखेको कुरा जति सबै उसले प्राप्त गर्न सक्ने भन्ने अर्थमा श्रुत र दृष्ट अन्तर्गत प्राकाम्य पर्दछ। र अर्को चाहिँ माया शक्ति भनेको माया, जो संसारको माया छ त्यो मायालाई चाहिँ आफ्नो इच्छा अनुसार चलाउन सक्ने जुन सिद्धि हो त्यसलाई चाहिँ ईशिता भनेर भनिन्छ भनेर यो श्रीमद् भागवत महापुराणको 11 स्कन्ध 15 अध्याय 4 नम्बर श्लोकमा भनिएको छ। त्यस्तै 5 नम्बर श्लोकमा पनि यसको व्याख्या गरिएको छ। गुणेष्व सङ्गे वसिता यत्कामस्तदवस्यति एता मे सिद्धय सौम्य अष्टावौत्पत्तिका मता। यो गुणहरूमा असङ्ग हुने, अर्थात् पञ्चमहाभूतका जे जति गुणहरू छन्, सत्व रज तम गुणहरू समेत यी गुणहरूमा कहिल्यै पनि नछोइने, अलग्गै रहने, तटस्थ रहने जुन शक्ति हो त्यसलाई वसिता भनेर भनिन्छ। र यी सबै यस प्रकारका यी 8वटा सिद्धिहरू मबाट नै प्राप्त हुन्छन्। यसको केही अंश मात्रै मैले प्रदान गर्ने गर्दछु त्यो सिद्धहरूलाई, र त्यो अंशको आधारमा, त्यो आंशिक शक्तिको आधारमा सिद्धहरूले आफ्ना कामहरू गर्दछन्। त्यसकारण यो ईश्वरको नियन्त्रणभन्दा बाहिर छैन भनेर चाहिँ श्रीमद् भागवत 11औं स्कन्धमा हैन 15 अध्यायको 4 र 5 नम्बर श्लोकमा व्याख्या गरिएको छ। यसरी यो सूत्रले मुख्य रूपमा के भन्यो भन्दाखेरि अब 44 नम्बर सूत्रमा भने जस्तै जब योगीले पञ्चमहाभूतमाथि विजय प्राप्त गर्छ त्यसपछि चाहिँ के हुन्छ त अणिमा आदि गरिएका चाहिँ 8वटा सिद्धिहरू पनि त्यो सिद्धले प्राप्त गरेको हुन्छ। त्यसको आधारमा उसले आफ्नो शरीरले चाहे अनुसारको र मनले सोचे अनुसारका कल्पना गरे अनुसारका कामहरू सहजै सम्पन्न गर्न सक्छ भन्ने कुरो यस सूत्रमा व्याख्या गरियो। अब बाँकी विभूतिहरूको व्याख्या अरू सूत्रमा गर्ने गरी आजलाई यति। ओम नमस्ते।